बितेको दिनको अगणित बात घरिघरि आज आउँदछ याद। बितेको दिनको अगणित बात घरिघरि आज आउँदछ याद। प्रणय वियोगको चिर जलनमा चोट यो दिलको बल्झिरहँदा एक्लै धुरुधुरु रोइरहेछु, एउटा कविता कोरिरहेछु। यौवन सपना सन् 1960को दशकको कृति हो। भारतीय नेपाली साहित्यका लब्ध प्रतिष्ठित बिर्सँदै गएको एउटा नाउँ हो साहित्यकार बुद्ध कुमार मोक्तान। रङ्गली रङ्गली अन्तर्गत छवटा चियाबारीहरूमध्ये गेल चियाबारीको उर्वर भूमिमा जन्मनुभएका स्वनामधन्य साहित्यकार बुद्ध कुमार मोक्तानकै सौभाग्यशाली चेलीको नाउँ हो, जो आजका लब्ध प्रतिष्ठित यसै प्रतिष्ठानका संस्थापक, जो आज लोकार्पित हुन लागिरहेका कृतिकार अति आदरणीय गुरुमा सुषमा मोक्तान। चम्पासरी नेपाली साहित्य परिषदको तत्वावधानमा आयोजित बाबु बादशाह दुर्गा मन्दिरको दिव्य प्रेक्षागृहमा 15औँ स्थापना दिवस चम्पासरी साहित्य परिषद दुईवटा पुस्तकको लोकार्पण, यादका हरफहरूमा आदित्य, शहीदको उत्सर्गमा बाँचेको देश, यो कृतिहरूको लोकार्पण समारोहमा र म दिलकश विद्याभूषण तामाङ जिङलाम चियाबारीबाट प्रस्तुत भए। सन् 1960को दशकमा विगत आजभन्दा 50 वर्ष अगाडिदेखिको एउटा समय र लामो कालखण्डदेखि कविता लेखनमा अग्रसित हुनुभएको अति आदरणीय गुरुमा सुषमा मोक्तान, कवि साहित्यकार बीके मोक्तानका स्वनामधन्य चेली भनेर अघि भनिसके भने उहाँको जन्म प्रातः स्मरणीय पिता नरबहादुर मोक्तान अनि आमा गुराँसफुल मोक्तानको कोखबाट गेल चियाबारीको स्कुल डाँडा गाउँ, जहाँ त्यो भ्यालीकै मात्र नभएर दार्जिलिङ पहाडकै सबैभन्दा पुरानो प्राथमिक पाठशाला जो 1871मा स्थापित भएको पाठशाला पनि छ त्यो डाँडामा, त्यही जन्मिनु भएको अति आदरणीय गुरुमा सुषमा मोक्तान, जो पछिल्लो समय दार्जिलिङ पहाडले खुबै आदरसाथ सम्बोधन गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, विभूति पुरुषहरू हुनुहुन्थ्यो। सुभाष घिसिङ, गुमान सिंह चामलिङ, अगमसिंह गिरी, बुद्ध कुमार मोक्तान, दावा बोम्जन, उहाँहरूको सानिध्यमा रहेर, उहाँहरूको संसर्गमा रहेर सानो जामा लाउने किशोरकालदेखि कविता लेख्नुहुने कवि सुषमा मोक्तान, जसले विगतमा हामीलाई भारतीय नेपाली साहित्यको निम्ति उन्मुक्तिको चाहना जस्ता कृति दिइसक्नु भएको छ। त्यस अतिरिक्त उहाँले पछिल्लो समय उहाँकै सौभाग्यमानी धर्मपति, जसलाई हामी जानिराखेका छौँ चम्पासरीमा एउटा उज्यालो नाम, जिङलाम चियाबारीमा जन्मनुभएका लेफ्टिनेन्ट कर्नेल हरि गुरुङ, जो आज हामीमा शरीरमा हुनुहुन्न तर उहाँले कृतिमा बाँचेर जानुभएको छ। त्यो बचाउने कृतिको नाम थियो अपरेसन पाउनलाई, जसलाई अति आदरणीय गुरुमा सुषमा मोक्तानले सम्पादन अनि संरक्षण गर्नुभएको हो, जसको कारणले हामीले भारतीय नेपाली साहित्यमा उहाँको मौलिक कृति उन्मुक्तिको चाहना बाहेक अपरेसन पाउन जस्ता कृति पनि हामीले पाउन सकिरहेका छौँ। त्यसो त उहाँ फौजीको शीर्षस्थ अधिकारीसँग एउटा कविता लेख्ने कोमल मन, कविता लेख्ने कोमल हृदयकी चेलीले एकजना सिपाही जीवनको शीर्षस्थ अधिकारीसँग कसरी जीवन व्यतीत गर्नुभयो होला, त्यो पनि कल्पनादेखि बाहिरको कुरा हो यो। तर पनि हामीले कल्पना गरिरहेका छौँ, त्यस्तो एउटा कठिन सङ्घर्षको जीवनमा पनि उहाँले आफ्नो जुन लेखनको प्रतिभा जो किशोरकालमा प्रस्फुटन भएको थियो भने उहाँको सम्पूर्ण वैवाहिक जीवनकालमा पनि त्यसलाई नरोकिकन विभिन्न कालखण्डमा विभिन्न भारत नेपाल मूलका क्षेत्रहरूबाट प्रकाशित विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भएको उहाँको कविता, विभिन्न लेख सामग्रीहरूबाट हामी स्पष्ट रूपमा जान्न पाउँछौँ। 1965 सालमा उहाँको धुवाँ पत्रिकादेखि आज हिसाब गर्नुभयो भने पनि त्यो 50 वर्षभन्दा 60 वर्ष लगभग त्यो उमेरको हाराहारीको कविताहरू हामी उहाँले लेख्दै गरेको अनि उहाँको प्रकाशित कविताहरूले उहाँको लेखनको उमेरलाई निर्धारण गरिदिन्छ हाम्रो अगाडि। त्यति पुरानो लेखिका जसले आजको वर्तमान परिप्रेक्ष्यमा आएर यो 21औँ शताब्दीको संसाधनको यो समयमा आएर पनि उहाँले आफ्नो जुन भावनालाई कदर गरेर संरक्षण गरेर आज भारतीय नेपाली साहित्यमा फेरि पनि दुईवटा कृति यादका हरफहरूमा आदित्य अनि शहीदको उत्सर्गमा बाँचेको देश जस्ता कृति दिन सफल हुनुभएका छिन्। उहाँ जस्तो चेली दार्जिलिङ पहाडले पाउनु, उहाँ जस्तो छोरी समतल यो सिलगढी भेगले पाउनु सौभाग्यको कुरा हो जो कोहीले पाउँदैन। उहाँको उपस्थिति हाम्रो निम्ति, हाम्रो समाजको निम्ति, नेपाली सोसाइटीको निम्ति एउटा गर्वको विषय। किन गर्वको विषय हो भन्दाखेरि उहाँले तपाईँले भन्नुहुँदैछ यो चम्पासरी नेपाली साहित्य परिषद जस्तो संस्थानलाई जन्माउनु उहाँले काँध दिनुभयो। त्यसो त उहाँले आफ्नो गृहिणी जीवनको व्यस्ततालाई पन्चाएर समाजको निम्ति दिनुभएको अवदान हो नि त। त्यो अवदानहरूको कदर गरेर पनि हामीले उहाँलाई संरक्षण र सम्वर्धन गर्न अत्यन्तै आवश्यक छ। गृहिणी जीवनमा गौँथली जस्तै दुई जोडा चेलीकी छोरीकी आमा उहाँ हामीसित हुनुहुन्छ, दुई छोरी हामी यहीँ देखिरहेको छ, दुईजना नानाहरू, उहाँको दुईजना जोडा छोरी गौँथलीका जोडा जस्तो भएर आमाको सुसारमा लागिराख्नु भएको छ। उहाँको एउटै मात्रै, एकैजना मात्रै सौभाग्यले पाएको सुपुत्र हुनुहुन्थ्यो। तर विधिको विधान कसले जान्दछ र, दैवका लाठी सबैमाथि। अभाग्यवश उहाँको छोरा आदित्य जस्ता सुपुत्रलाई, एकलौते सुपुत्रलाई एकजना आमाले गुमाउनुको पीडा, त्योभन्दा भयानक पीडा, पैतालामा धरती नहोस्, आकाश शिरमा आकाश नहोस्, त्यो परिस्थिति उहाँले झेल्नु भएको जति बेला आदित्य उहाँको सुपुत्रलाई गुमाउनु भयो। उहाँकै नाममा आमाले छोराको निम्ति गर्भधारण गरेर त्यो युवा जवान बनाउनुसम्म दिनुभएको त्याग, परिश्रम, जे जति कष्ट थियो त्यो सबैलाई भुलेर ईश्वरले चुडेर लानुभए पनि अब मैले छोरालाई कसरी बचाउनु पर्छ भन्दाखेरि यही यादका हरफहरूमा लेखेर छोरालाई कर्ममा बचाउने हो, छोरालाई शरीरमा बचाउन सकिनँ मैले छोरालाई कर्ममा बचाउने हो, मेरो हस्बेन्डलाई मैले शरीरमा बचाउन सकिनँ, दबाई पानी औषधि मूलै चाहिँ एभ्रिथिङ भारतको सम्पूर्ण जग्गामा सायदै उहाँले उपचार गर्नु सक्षम हुनुहुन्थ्यो होला, तर ईश्वरको लीला अघि कसैको पनि केही लाग्दैन। त्यसर्थ उहाँ त्यो लीलाको साथमा उहाँ हार्नु भए तापनि हारेपछिको जिन्दगीमा उहाँले आफ्नो पतिलाई, आफ्नो लेफ्टिनेन्ट कर्नल हस्बेन्डलाई बचाउनुको खातिर, कर्ममा बचाउनुको खातिर पुस्तकहरू लेख्नुभयो। उहाँले लेख्नुभएको कृतिलाई सङ्कलन गरेर अपरेसन पवनहरू सम्पादन गर्नुभयो। अनि छोराको नाम आदित्य, यो यादहरूमा बाँचेको आदित्य निकाल्नुभयो। त्यति मात्र होइन, एकजना सिपाही जीवन, सिपाहीको एउटा फौजी अफिसरसँग उहाँको जीवन बिताएको कारणले गर्दा उहाँको देशको पनि धेरै अनुभव छ। उहाँको रहन सहनको, फौजी जीवनको शिष्टाचारको उहाँलाई धेरै अनुभव छ। कसरी जिउनु, कसरी खानु, कसरी हिँड्नु, कसरी गाइड गर्नु भन्ने कुरा उहाँलाई धेरै अनुभव छ। सायद त्यही अनुभवहरूको एउटा उपज पनि हो यो शहीदको उत्सर्गमा बाँचेको देश। यो कृति आज शहीदहरूको स्मृतिमा समर्पित भएर भारतीय नेपाली साहित्यमा आजकै पावन दिन, जहाँ चाहिँ the national hero Netaji Subhash Chandra बोसको जन्मदिनमा लोकार्पित हुनुपर्ने एउटा शुभ संजोग हो।
सायदै विगतमा कवि अगम सिंह गिरी, सुभाष घिसिङ जस्ता राजनीतिज्ञहरूको संसर्ग पाएरै होला उहाँको राजनीतिक क्षेत्रमा पनि गहिरो दखल रहेको थियो। विगतमा उहाँले हामीले जानकारी पाएअनुसार विगतमा यहाँले राजनीतिक सङ्ग्रामको मैदानमा पनि उत्रिनु भएको हो। दार्जिलिङ पहाडमा जन्मेर समतलमा राजनीतिमा उत्रेर प्रतिस्पर्धा गर्नु त्यो सामान्य घटना थिएन। त्यसलाई पनि हामी उहाँको जीवनको एउटा असामान्य घटना भनेर सम्बोधन गर्न सक्छौँ। त्यसको निम्ति पनि गुरुमा तपाईँ बधाईको पात्र हुनुहुन्छ। अहिले हामी देखिरहेको छौँ समाजसेवामा सिलगढीमा कति गर्नुहुन्छ त्यो मलाई थाहा छैन, गर्नुहुन्छ नै र तपाईँहरू आउनुभएको छ। तर उहाँले उता पनि हामी कमानतिर पनि गुम्बा, मन्दिर, तीर्थ, देवधाम जहाँ पनि राम्रो कुरामा सहयोगको हात बढाइराख्नु भएको छ। मैले विगतमा पनि भने उहाँलाई टाउकोभन्दा ठुलो मुटु भएको व्यक्तित्व कुरामा स्कुलहरूको निम्ति चिन्तित उहाँ जहिले पनि, किनभने उहाँ जिङलाममा पनि उहाँ यस्तो घरानामा विवाह भएर जानुभएको चेली हो। उहाँको बाजे ससुरा स्कुलको फाउन्डर जो Jinglam Uday higher secondary school, Uday school higher secondary school जो एचएस लेभलमा पढाइन्छ, त्यो विद्यालयको फाउन्डर जो उदयमान मुन्सी उहाँको बाजे ससुरा हुनुहुन्थ्यो। त्यो बाजेको नाममा बनिएको सरकारी विद्यालय, सरकारी निकायमा पनि उहाँको सधैँभरि चिन्ता रहन्छ, मेरो बाजेले बनाउनु भएको। अहिले पनि हामीलाई माथि कमानमा सोधिरहे स्कुल कस्तो छ, कसरी चल्दैछ, के हुँदैछ त्यहाँको व्यवस्थाहरू, स्कुलमा के पुग अपुग, उहाँले जहिले पनि सोधिराख्नु भएको छ। गुम्बा मन्दिर तीर्थमा त उहाँको छँदैछ। 17 जुलाई 1948मा भारत स्वतन्त्र भएको ठिक एक वर्ष पछिल्लो समय गेल स्कुल डाँडाको चियाबारीमा पिता स्वर्गीय नरबहादुर मोक्तान अनि आमा गुराँसफुल मोक्तानको कोखमा जन्मेकी चेली हाम्रो अति आदरणीय गुरुबा सुषमा मोक्तान, जो आजको कृतिका सर्जक हुनुहुन्छ। उहाँले 1960को दशकको उत्तरार्धतिर 1968मा नै शैक्षिक स्तरमा बिटी गर्नुभएको हो, प्राथमिक तहको। अनि उहाँ यस्तो खालको व्यक्तित्व हुनुहुन्छ, स्वेच्छाले अवकाश ग्रहण गर्नुभएको र उहाँले 1960को दशक 1963देखि विभिन्न पत्रिकाहरू जस्तो कि ज्योत्सना, जनदूत, धुवाँ, दियालो, डाफे, प्रगति, सैनिक समाचार, स्मृति, अञ्जली, स्रष्टा, आजभोलि, सुनचरी, हिमालय दर्पण, आकार, विलाप, पश्चिम बङ्गाल, जो सायदै यो पश्चिम बङ्गाल 1970को साल 70को दशकमा डाक्टर लक्खीदेवी सुन्दासको सम्पादनमा प्रकाशित हुन्थ्यो जहाँसम्म लाग्छ है। यस पश्चिम बङ्गाल अनि सुनखरी, सम्प्रेषण आदि पत्र पत्रिकातिर उहाँले विविध रचनाहरू प्रकाशन गराउँदै आउनुभएको हो। त्यस पछाडि उहाँले विभिन्न संस्थाहरूसित संलग्नता रहनुभयो, जसमा सिलगढीको लब्ध प्रतिष्ठित एउटा संस्थाको नाम हो देवकोटा सङ्घ। उक्त सङ्घमा पनि उहाँले सदस्यता ग्रहण गरेर सेवा दिइराख्नु भएको छ भने आज जो चम्पासरी नेपाली साहित्य परिषद यहाँनिर तपाईँहरू उपस्थित हुनुहुन्छ, यस प्रतिष्ठानको पनि उहाँ अध्यक्षको रूपमा सेवा दिइराख्नु भएको छ। अनि आजीवन सदस्य उष्मा प्रकाशन, मैले सधैँ जिस्काउँथेँ फोनमा, उष्मा र सुषमा एउटै हुन् भन्थे। उष्मा भनेको हामी बुझिरहेका छौँ, आज यहाँ शरीरमा भइदिएको भएदेखि अति आदरणीय गुरुमा उर्मिला घिसिङ यहाँ मरि मरि हाँसी हाँसी बस्नुहुन्थ्यो। एकदम हाम्रो अति हृदयको गुरुमा हुनुहुन्थ्यो उहाँ, जसले विगत केही महिना अघि मात्रै भौतिक शरीर त्यागेर हामीदेखि जानुभयो र उहाँलाई पनि भावपूर्ण हाम्रो श्रद्धाञ्जली गर्दै यहाँ सम्झिरहेको छु। जति बेला उष्मा प्रकाशनको कुरा आयो, जहाँ सुकुनामा अवस्थित छ र त्यस संस्थानमा पनि अति आदरणीय गुरुमा उहाँ आजीवन सदस्य, लाइफ मेम्बर हुनुहुन्छ अनि सदस्यता हुनुहुन्छ नेपाली भाषा प्रचार समिति सिलगढी अनि बाबु बादशाह ग्राम सुधार समिति समाजको पनि उहाँ समितिको पनि एकजना सचिव जस्तो एउटा गरिमापूर्ण ओहदामा आसीन हुनुहुन्छ। अनि त्यस्तै आजीवन सदस्य सहयोगी हातहरू, नामै कति राम्रो छ, हातै सहयोगी छ, त्यो माग्ने होइन दिने।
त्यति सेवापूर्णको हत्केलाहरूको पनि उहाँ मेम्बरसिप हुनुहुन्छ। अनि 60+ एसोसिएसन, 60+ जहाँनिर 60 वसन्त पार गरेका बुजुर्ग व्यक्तित्व विशेषको एउटा सङ्गठन हुन्छ, त्यस सङ्गठनमा पनि उहाँ सदस्य हुनुहुन्छ। अनि भगवान बुद्धको एउटा संस्थान सिलगढी मैत्री माणिपा सङ्घ, जहाँ बोधिचित्तको कुराहरू गरिन्छ, उही संस्थान मिलन मोडमा पनि उहाँ सदस्य हुनुहुँदो रहेछ गुरुमा। त्यसले सम्मानको रूपमा भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन चम्पासरीबाट सम्मानित हुनुभएको रहेछ। सिलगढी मैत्री माणिपा सङ्गठन सिसाबारीबाट सम्मानित हुनुभएको छ। उदय बुनियादी पाठशाला, उदय अघि भने उहाँको बाजे ससुराको पाठशाला हो, उदय प्राथमिक पाठशाला प्राइमेरी सेक्सनले पनि उहाँलाई सम्मानित गर्नुभएको छ। दुर्गा मन्दिर होला सायद, यहाँ अलिकति प्रिन्टिङ मिस्टेक भइरहेको छ। बाबु बादशाह चम्पासरी, जहाँ हामी यति दिव्य भव्य सभ्य कार्यक्रम गरिरहेका छौँ, यस मन्दिर समितिबाट पनि उहाँ सम्मानित हुनुभएको छ। अनि त्यस अतिरिक्त फेरि जिङ्लाम उदय उच्चतर माध्यमिक विद्यालय, जहाँ मैले भनिरहेको छु उहाँको बाजे ससुराले शिक्षाको बीजारोपण गर्नुभयो, त्यहाँबाट पनि उहाँ सम्मानित हुनुभएको छ। अनि जहाँनिर उहाँले शिक्षादान गर्नुभयो, जहाँनिर शिक्षण पेसामा उहाँले खुट्टा टेक्नुभयो, टिस्टा भ्याली प्राथमिक पाठशाला जो रङ्गली रङ्गलीघाट अन्तर्गत पर्छ, त्यस पाठशालाबाट पनि उहाँ शतवार्षिकी सत्र मनाउँदाखेरि सन् 2022मा उहाँ सम्मानित हुनुभएको छ। साहित्यकार रामलाल सेवा समिति, रामलाल भनेपछि यहाँ रामलाल अधिकारी हुनुपर्छ जहाँसम्म मैले बुझेको, रामलाल अधिकारी सर, उहाँको संस्थानबाट पनि उहाँ सम्मानित हुनुभयो। अनि रङ्गली रङ्गलीघाट उहाँको जन्मभूमि, त्यो भूमिमा एउटा संस्थान सञ्चालन हुन्छ, त्यो हो साहित्य सारथी संस्थान। साहित्य सारथी संस्थानले पनि त्यो भेलीबाट सबैभन्दा पहिलो साहित्य सारथी सम्मान उहाँलाई नै प्रदान गरेको हो। अनि भाषा मान्यता दिवसको उपलक्ष्यमा पनि उहाँ 20 अगस्त 2023मा सम्मानित भइसक्नु भएको छ। यस्ता सम्मानित व्यक्तित्वका धनी अति आदरणीय गुरुमा सुषमा मोक्तानको पहिलो कृति थियो उन्मुक्तिको चाहना। अनि उहाँले सम्पादन संरक्षण गर्नुभएको कृतिको नाम हो अपरेसन पवन, जहाँ खुबै रोचक रोचक रचनाहरू लेफ्टिनेन्ट कर्नेल अति आदरणीय प्रादेश भने सर हरि गुरुङको रचनाहरू सङ्कलित छ, जो हामीले पढिसकेका छौँ, जसलाई सम्पादन आजको सर्जक गुरुमा सुषमा मोक्तानले गर्नुभयो। र उहाँको निवास हाम्रो यहाँ सानिध्यमा छ अहिले, जो आदित्य निवास बाबु बादशाह चम्पासरी, उहीँ निवासबाट आजदेखि भारतीय नेपाली साहित्यलाई दुईवटा कृति यादका अवसरमा आदित्य अनि शहीदको उत्सर्गमा बाँचेको देश लोकार्पित भइरहेछ। यहाँले हार्दिकताका साथ स्वागत गरौँ। र उहाँको निवास हाम्रो यहाँ सानिध्यमा छ अहिले, जो आदित्य निवास बाबु बादशाह चम्पासरी, उहीँ निवासबाट आजदेखि भारतीय नेपाली साहित्यलाई दुईवटा कृति यादका अवसरमा आदित्य अनि शहीदको उत्सर्गमा बाँचेको देश लोकार्पित भइरहेछ। यहाँले हार्दिकताका साथ स्वागत गर्नुहुनेछ भन्दै म अति आदरणीय गुरुमालाई बधाई भन्दै मैले भन्नुपर्ने कुरालाई यहीँ राख्छु। धन्यवाद। नमस्कार।